नमस्ते, टसिदेलेग, फेरि पनि स्वागत छ एसपी शेर्पा अफिसियल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई। र साथीहरू, आज पनि मैले एकदमै विशेष भिडियो लिएर आएको छु र भिडियो रहेको छ चिकन लालिपप कसरी बनाउने भन्ने बारेमा। र यदि तपाईहरू विदेशमा आएर होटल रेस्टुरेन्ट लाइनमा काम गर्न चाहनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ। र साथीहरू, च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला। एकदमै सजिलो तरिका छ। आउनुहोस् साथीहरू, अब हामी भिडियोतिर लागौँ।
सुरुमा हामीलाई कुखुराको पखेटा चाहिन्छ, चिकन विन्स, किनकि लालिपप चाहिँ कुखुराको पखेटा यानि कि चिकन विन्सबाट बनाइन्छ। र विन्सलाई हामीले यसरी पल्टाउनु पर्छ, भित्रको सानो हड्डी फालेर ठुलो हड्डीलाई यसरी मासुसहित मिलाएर पल्टाउनु पर्छ। एकदम सजिलो तरिका छ, ध्यान दिएर हेर्नुहोला साथीहरू। र मैले अहिले यसरी यसलाई बनाइरहेको छु, तपाईँहरू पनि यसै गरी बनाउनुहोला, सिक्नुहोला। र त्यसपछि हामीले यसरी बनाइसकेपछि यो माथितिरको टुप्पोलाई काट्नुपर्छ, यो बिचको जोड्ने हुन्छ, जोड्नेबाट काट्नुपर्छ यसरी, एकदम सजिलो तर यसरी काट्नुपर्छ। त्यसपछि अब मैले यसमा मसलाहरू हाल्छु, मसलामा एकदम ध्यान दिएर हेर्नुहोला साथीहरू। र अब यसमा मैले हाल्छु मैदा, थोरै मैदा हालेँ। त्यसपछि हाल्छु यो कर्नफ्लोर, यो कर्नफ्लोर पनि हालेँ। त्यसपछि अब यसमा मैले हाल्न गइरहेको छु ginger garlic paste. Ginger garlic paste चाहिँ ग्रिन चिल्ली, गार्लिक र जिन्जरबाट बनाइन्छ। तपाईँहरू पनि त्यसै गरी बनाएर हाल्नुहोला। र त्यसपछि यसमा नुन हाल्छु, साल्ट। र यो साल्ट हालिसकेपछि व्हाइट पेपर, र व्हाइट पेपर हालेपछि रेड चिल्ली पाउडर नर्मल, यो नर्मल चिल्ली रेड पाउडर पनि हाल्नुपर्छ। त्यसपछि हामीले हाल्छौँ अब यहाँनिर यो भेनिगर, व्हाइट भेनिगर, त्यसपछि यो सोया सस, त्यसपछि यो फुड कलर, रेड कलर, रातो कलर। र यति हालिसकेपछि अब यसमा हामीलाई प्लस गर्छौँ एउटा अन्डा, यो अन्डा पनि हाल्नुपर्छ साथीहरू। र अब यति हालिसकेपछि यसलाई यसरी मजाले मिक्स गर्नुपर्छ। हाम्रो सम्पूर्ण मसलाहरू रेडी भइसक्यो। यति हो साथीहरू, अरू केही गर्नु पर्दैन, एकदम सजिलो तरिका छ। तपाईँहरूले पनि यसै गरी बनाउनु होला। र अब यसलाई यसरी मजाले मिक्स गरिसकेँ मैले। र अब यसलाई मैले मिलाएर एउटा प्लेटमा राख्छु र यसलाई मैले तेलमा फ्राई गर्छु। त्यसपछि हाम्रो चिकन लालिपप रेडी भयो। साथीहरू, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र युट्युबलाई सब्सक्राइब गर्नुहोला। र मैले अरू अरू भिडियोहरू पनि ल्याउनको लागि हौसला मिलोस्। र अब यसमा मैले फ्राई गर्न गइरहेको छु, तपाईँहरूले पनि यसै गरी बनाउनुहोला। र अब यो अहिले यसरी मजाले यो फ्राई हुँदैछ, एकदम मस्त फ्राई भइरहेको छ। तपाईँहरूले पनि यसै गरी बनाउन सक्नुहुन्छ। विशेष गरी विदेशमा आएर तपाईँले होस्टेल रेस्टुरेन्ट लाइनतिर काम गर्न चाहनुहुन्छ भने जहाँ गएर पनि यसै गरी बनाउनुपर्छ। त्यसैले एकदमै सजिलो छ। तपाईँहरूले पनि यसै गरी सिक्नुहोस् र तपाईँहरूले आफ्नै घरमा पनि बनाएर मिठो तरिकाले खान सक्नुहुन्छ। र अहिले यो रेडी भयो साथीहरू। अब चाहिँ यो म यसमा एउटा प्लेटमा राख्न गइरहेको छु। फाइनल्ली हाम्रो लालिपप रेडी भयो। टक्क यसरी प्लेटमा राख्ने। अब यसलाई मिठो अचार बनाएर खान पनि सकियो। र यसलाई चाहिँ मैले सेल गर्छु, त्यसैले सेल गर्नको लागि यो अलिकति राम्रो देखियोस् भनेर यसमा मैले यो हड्डीमा फोइल लगाउँदैछु। Thank you so much साथीहरू, यसै गरी बनाउनु होला तपाईँहरूले पनि। फेरि अर्को भिडियोमा भेटौँला।